आज 3 बजेको छिनछिन खबरमा बौला खोलामा नुहाउँदै आइरहेको साथी फरार भइसकेपछि मेरो एक्लो नमस्कार।
Hello guys, welcome to my back to YouTube channel. I hope सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ यसो खानासाना खाएर दिउँसो 12-1 बजीतिर नुहाउन आएको। लास्टै चिसो रहेछ क्या, लास्टै चिसो छ यार गाइजहरू, लास्टै चिसो छ यार। अब चाहिँ नुहाएर पनि थप नुहाइन्छ। अनि त्यसपछि आज चाहिँ फाइनली पानीपुरी खाने यस्तो सोच छ क्या, अनि च्याट्ट गएर पानीपुरी सानीपुरी खाइन्छ भन्नुपर्छ नि। भाइ चाहिँ ऊ पारी बसिरहेछन्, घाम तापिरहेछन्। सो गाइज, अहिले चाहिँ नुहाएर पनि हामी रेडी भइसक्यौँ। अब चाहिँ यहाँबाट गइन्छ ट्याक्क लगाएर पानीपुरी, बाजेको पानीपुरी पसलमा, त्यहाँ गएर अनि पानीपुरी सानीपुरी खाइन्छ। अनि त्यसपछि चट्ट लगाएर फर्किन्छौँ हामी चाहिँ घरतिर। यहाँ चाहिँ मेरो यो पछाडिको ट्याक्क लगाएर सिनहरू ए वाइल्ड छ होइन, जस्ट मस्त मस्त welcome travel भइरहेछ। अब यहाँबाट ट्याक्क गइन्छ, सब सब हानिदिन्छ है। गाई चाहिँ यार एउटा केटीले त्यहाँ पारी चारवटा कट्टु लगाएर।
दाजु त्यो बनाउ न, गरौँ गरौँ जाऊ
कतिवटा कट्टु अरे आज?
भयो।
अँ भइसक्यो।
ए आज 3 बजेको छिनछिन खबरमा साथीले केटी लगेपछि फरार भएपछि मेरो एक्लो नमस्कार। प्रश्न सुरु गरौँ आजका मूल शीर्षकहरूबाट। आज एक्कासी चिसो बढेको कारणले बौला खोलामा आइरहेका नुहाउन आइरहेका केटीहरूको केटीको टहराएर फरार।
अरू भन्। एकदम भाइले चाहिँ खतरा दिइरहेछ। के गर्नु तिमीले भनेको त्यो लिरिक्स पहिलाको छिनछिन खबरमा आज बौला खोलामा अत्याधिक चाहिँ के बढेको छ अरे, आज चाहिँ लास्टै ऊ भएको छ क्या, गर्मी बढेको छ।
अरे जाऊ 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 जाऊ,
तिमी यही भन्छौ त मलाई फेरि बेला बेलामा।
ऊ त्यताको पनि देखाएँ व्यक्ति।
एकदम
आजको 3 बजेको छिनछिन खबरमा साथीले केटी लगेपछि फरार भएपछि मेरो एक्लो नमस्कार। प्रश्न सुरु गरौँ आजका मूल शीर्षकहरूबाट। आज एक्कासी चिसो बढेको कारणले घरको धारामा ननुहाएर बौला खोलामा नुहाउन आइरहेका युवा युवतीहरूलाई पानीको अभाव बन्द र आज एउटी युवतीले पेटीकोट छोडाउँदाखेरि नजिकैको केटाले केटीको लिङ्ग देखेर बेहोस।
बेहोस। यो चाहिँ एकदम खतरा लाग्यो होइन मलाई। Just this is bell icon and this is like, comment, share, subscribe होइन सबले हान्नु पऱ्यो, अझै साथ सपोर्ट दिनु पऱ्यो जति सक्दो होइन, जति हुन्छ। यो चाहिँ तपाईँहरूबाट आउने सब्सक्राइब ऊ होइन, साथ सपोर्ट हो। भाइको लागि पनि एकदम मलाई फेमस लागिसक्यो। अब चटपटे पानीपुरी खान जान मन त थियो, तर मेरो पछाडिपट्टि देखेर म फेरि लट्ठै भइदिएँ कि।
ए म न न न अब फेरि अर्को, फेरि अर्को के
अब के भन्नु, हाँ फेरि अर्को भन्छु भन्छन् है। ल भन भन नि त, आज फेरि नयाँ घडी लाएर आएको छु, अस्ति न भसार गरे पैसाले हो कि यो
क्लोज गर कि, क्लोज गर कि, क्लोज गर कि, क्लोज गर के। 3 बजेको छिनछिन खबरमा बौला खोलामा नुहाउन आइरहेको साथी फरार भएपछि मेरो एक्लो नमस्कार। प्रश्न सुरु गरौँ आजका मूल शीर्षकहरूबाट। आज भोलि अत्याधिक चिसोको कारणले धारामा नुहाउन नसकेको अवस्था र बौला खोलामा घाम ताप्दै नुहाउँदै गरेका युवा युवतीको भेट। र आज भोलि अत्याधिक चिसो बढेको कारणले 17 वर्षदेखि माथिका जवान जवानीहरूलाई बिहे गर्ने सरकारले अनुरोध प्राप्त गरेको हामीलाई खबर प्राप्त भएको छ।
छ।
र आज भोलि अत्याधिक चिसो भएको कारणले सबैले तातो बनाउनको लागि बिहे गर्ने अनुमति र 30 वर्ष नपुगेकाहरूलाई पनि बिहे गर्ने अनुमति सरकारले प्राप्त गरेको छ।
हेलो गाइस, आजको लागि यति नै। This is bell icon, this is like, comment, share, subscribe होइन सबजनाले गर्नुपर्छ। आजको चाहिँ यति हुन्छ। ल ओके, जय नेपाल। दाब्दे। सो गाइज, अहिले चाहिँ हामीले चटपटे ल्याइसक्यौँ। खै भाइ चटपटे खाने आज बसेको सोख थियो होइन, यही चटपटे ल्याइसक्यौँ ट्याक्क लाएर। खै चटपटे ख्वास खाइन्छ, लास्टै पिरो छ कि चटपटे चाहिँ।
लास्ट पिरो के चटपट चाहिँ यहाँ रोलिङ स्कुलको तयारी हुँदैछ है ब्रदर।
चटपटे खानु लास्ट। चटपटे पनि फाइनल्ली ल्याइसक्यौँ होइन। यो चटपटे मस्तले खाइन्छ, हेरौँ न, आहा चटपटे होइन, ज्याम ज्याम खाइन्छ होइन। सो गाइज, अहिले नास्ता सास्ता खाएर आइयो, अब घरतिर गइन्छ होइन, के छ नास्ता सास्ता खाइन्छ। अनि त्यसपछि लास्टै चटपटे खाएको, लास्टै पिरो रहेछ क्या। अब चाहिँ घर गइन्छ, के के छ है।
सो गाइज होइन, अब सामान दिदीले सामान ल्याउनु पठाउनु भएको थियो। फाइनल्ली सामान पनि किन्ने। हेलो त भाइ, सामान एउटा 60 रुपियाँको सामान किने, खै देखाउँछु कि दर्शकहरूलाई। यो चाहिँ मेरो 60 रुपियाँको साबुन, भाँडा माझ्ने साबुन अनि सरफ पनि ल्याएको छु।
सरफ सब भइगयो क्या भन्नु
अहिले म देखाउँदिनँ, राम्रोसँग हालै फेरि अहिले फेरि मार्नुहुन्छ। ट्याक्क साबुनहरू लिएर पनि आइसक्यो। अब चाहिँ घर गइन्छ, के के छ होइन खाने पलाएर सुतिन्छ। आज दिउँसभरि जे होस् रमाइलो भयो यार। आज के के यो चटपटे के के खाएर पेट एकदम मेरो त दुखिरहेछ भाइ यार, कस्तो खतम डकार आउँछ त यार।
त्यो अर्को हुन्न, म त रोटीमा हालेर खाएपछि प्योर हुन्छ क्या भनेर मासु।
ए आज त पैसा पनि सिद्धे यार दर्शक यार, पैसा पनि सिद्धे। अब गाह्रो छ, अब कसरी उ गर्ने गाह्रो छ यार, म्यानेज गर्ने गाह्रो छ कि यार विद्यार्थीहरूलाई यार। अब के भन्नु यार, तँसँग कति छ पैसा? अब योसँग कति छ पैसा? कति छ?
मसँग 430।
430। मसँग त अब त 30 रुपियाँ मात्रै छ है।
500 थियो, 430मा आयो, 70 रुपियाँ सिधै।
70 रुपियाँ सिद्धियो एक दिनमा। हामीले यत्रो खाइन्छौँ, तर यो पनि के होइन,
गरिब हुन्छु म, गरिब हुन्छु बिस्तारै।
बिस्तारै यो पढाइ भन्ने कुराले पनि ठन्डा पारिदिन्छ कि यार,
तर यो पढाइ भन्ने कुराले पनि नजिक ल्याउँछ।
यस्तो बनाइदिन्छ नि माया झ्याम बनाइदिन्छ क्या यार। ल रोक्दे त। ल गाइज, अहिले चाहिँ अब म फाइनल्ली घर आइसकेँ होइन। त्यो चाहिँ मेरो घर हो। अनि फाइनल्ली जे होस् घर आइपुग्यो। अब चाहिँ घर गएपछि लास्टै काम छ क्या यार, काम साम गर्नुपर्छ अनि गाह्रो गाह्रो छ होइन। घरमा अब के के छ होइन म देखाउँछु। ल गाइज, फाइनल्ली आज चाहिँ यसो घुमघाम पनि एकदम बिन्दास भयो के र, घुम्यो मस्त गर्यो होइन, रिल्याक्स गर्यो, पैसा फेरि सिद्धियो ठ्याक्क। ल गाइज होइन, म चाहिँ अब घर पनि आइपुगेँ फाइनल्ली। अन्त के यो के हुन र, यो ऊ हो क्या, के भन्छ अरे, मेरो भेस्ट पनि छ कि नै त्यो साबुन ल्याएको। अब हाँ 50 रुपियाँको त्यो सरफ, साबुन 60को क्या। गाइज होइन, फाइनल्ली अब चाहिँ घर आइयो। अब घर के कस्तो काम छ होइन, काम गर्नुपर्छ होइन भने छप्पा लाएर सुत्नुपर्छ भन्छु म चाहिँ। हाँ 60 रुपियाँको।